दर्शकवृन्द, बुटवलमा 12 तलाको बङ्कर र हेलिप्याड सहितको अत्याधुनिक सरकारी अस्पताल निर्माणको कामले तीव्रता पायो। हालसम्म 30% भौतिक प्रगति।
बङ्कर भनेको कस्तो नि क्यान्सर ब्लकभित्रको त्यहाँ रेडिएसनहरू आउँछन्, त्यो केमो दिँदाखेरि क्यान्सरको रेडिएसन आउँछ, त्यसलाई बाहिर नर्मल रुमबाट गर्नु हुँदैन, त्यसलाई बङ्करभित्र गरेर त्यो रेडिएसनले अरूलाई असर नगर्ने त्यो बङ्कर चाहिएको हामी।
यति बेला म लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको अत्याधुनिक भवन निर्माण स्थलमा रहेको छु। यो म उभिरहेको स्थल चाहिँ 3 तला माथि रहेको छ। योभन्दा 3 तला मुनि ढलाइ भइसकेको अवस्था रहेको छ। जमिन मुनि 2 तला र माथि 10 तला गरी 12 तलेको यो भवन बन्दैछ।
हालसम्म आयोजनाको भौतिक प्रगति 30% रहेको छ, जस अन्तर्गत मुख्य भवनको आधा हिस्सा राइट र मिडल राइट विङको भुइँतल्लाको स्ल्याबसम्मको कङ्क्रिटिङ कार्य सम्पन्न भएको छ भने मिडल लेफ्ट विङ र लेफ्ट विङ र क्यान्सर भवनको पहिलो तलाको स्ल्याब कङ्क्रिटिङको लागि फ्रेमवर्क सम्म सम्पन्न भई रिबार वर्क छड बुन्ने काम भइरहेको छ। हालसम्मको प्रगति र कार्ययोजनालाई तुलना गर्दा हामी कार्ययोजना अनुरूप नै प्रगति गरिरहेको बेहोरा अवगत गराउँछु।
लुम्बिनी प्रदेश सरकारको गौरवको आयोजना लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको भवन निर्माणमा हालसम्म 30% भौतिक प्रगति पुगेको छ। लुम्बिनी प्रदेश पूर्वाधार प्राधिकरणका अनुसार निर्माण सुरु भएको 14 महिनामै यो सफलता प्राप्त भएको हो। पूर्व पश्चिम र सिद्धार्थ राजमार्गसँगै जोडिएको कुल 6 बिघा 12 कट्ठा जमिनमा 2016 सालमा बनेको पुरानो संरचना भत्काएर 12 तलाको मुख्य भवन र क्यान्सर भवन निर्माण थालिएको हो। निर्धारित समयभन्दा पहिले नै योजना सम्पन्न गर्ने गरी तीव्र रूपमा काम अघि बढेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर छविराज पोखरेलले दावी गर्नुभएको छ।
प्रस्तावित आयोजनाभन्दा धेरै प्रगति भएको कुरा यहाँहरूमा निवेदन गर्दछु। आयोजनालाई समयमै सम्पन्न गर्नका लागि प्रविधि मैत्री यन्त्रोपकरण प्रयोग गरिएको छ। आयोजना क्षेत्रभित्र दुईवटा ब्याचिङ प्लान्ट जडान गरिएको छ। त्यस्तै साइटमा सामानको ओसार पसार दुईवटा टावर क्रेनहरू जडान गरिएको छ। यसले सामान ओसार पसार गर्न लाग्ने ठुलो जनशक्तिको काम एकजनाबाट गर्न मद्दत गर्दछ। हाल निर्माण व्यवसायी तर्फबाट 10 जनाको प्राविधिक टोलीसहित 300 भन्दा बढी कामदारले दैनिक काम गरिरहेको जानकारी गराउँछु।
मुलुककै सबैभन्दा ठूलो 12 तलाको अत्याधुनिक सुविधासहितको अस्पताल बनाउने भन्दै 2080 साल पुस 26 गते प्रदेश पूर्वाधार विकास प्राधिकरणले भवन निर्माणको लागि ठेक्का सम्झौता गरेको थियो। सम्झौता भएको 8 महिनापछि 2081 साल भदौ 15 गते मात्र भवनको शिलान्यास गरी निर्माणको काम अगाडि बढाइएको थियो। हाल निर्माण स्थलमा 300 बढी जनशक्ति परिचालन गरिएको छ। सुविधा सम्पन्न दुईवटा भवन, उपकरण र आन्तरिक व्यवस्थापन सहित 8 अर्ब 99 करोड 75 लाख 64 हजार लागत अनुमान गरिएकोमा भारतीय निर्माण कम्पनी क्याम्पसाइट आशिष रेलिग्रेट भेन्चर र नेपाल कम्पनी आशिष रेलिगेसनले 6 अर्ब 18 करोड रुपियाँमा ठेक्का सम्झौता गरेका थिए। ठेक्का सम्झौता अनुसार 5 वर्ष अर्थात् 2085 साल पुस 25 गतेभित्र भवन निर्माणको काम पूरा गर्नुपर्ने शर्त छ। कार्यकारी अधिकृत पोखरेलका अनुसार हालसम्म वित्तीय प्रगति भने 26% मात्रै भएको छ। प्रादेशिक अस्पतालको निर्माणको लागि सरकारले चालु आर्थिक वर्षको छुट्याएको बजेट पहिलो 4 महिनामा सकिएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 भवन निर्माणका लागि 1 अर्ब रुपियाँ विनियोजन गरेको थियो। उक्त रकम अघिल्लो आर्थिक वर्षमा भएको कामको भुक्तानीमै सकिएपछि चालु वर्षको लागि बजेट अभाव भएको हो। सरकारको गौरवको आयोजना भनिए पनि भवन निर्माणको लागि आवश्यक बजेट विनियोजन नभएपछि निर्माण कम्पनीले उधारोमै काम गरिरहेका छन्। पोखरेलका अनुसार सरकारले विनियोजन गरेको 1 अर्ब रुपियाँ मध्ये 85 करोड रुपियाँ अघिल्लो वर्षको भुक्तानीमा सकिएको छ। बाँकी 15 करोड रुपियाँ चालु वर्षमा भएको कामको भुक्तानी गरिएको छ भने कार्तिकसम्म सम्पन्न कामको अझै 24 करोड रुपियाँ भुक्तानी गर्न बाँकी छ।
हाल फागुन 15 गते स्थापना भई 115 वर्षदेखि प्रत्यक्ष रूपमा साबिकको लुम्बिनी अञ्चलका 6वटा जिल्ला रूपन्देही, कपिलवस्तु, नवलपरासी, पाल्पा, गुल्मी, अर्घाखाँची, राप्ती अञ्चलका रोल्पा, प्युठान, दाङ, गण्डकी अञ्चलका स्याङ्जा जिल्लाका जनताले र परोक्ष रूपमा नारायणी पश्चिमका जनताहरूले स्वास्थ्य सेवा लिँदै आएको यस लुम्बिनी प्रादेशिक अस्पताल 2075 सालदेखि प्रदेश सरकार मातहत आएको कुरा हामी सबैमा सर्वविदितै छ। बिरामीको बढ्दो चाप, समय सापेक्ष पूर्वाधार निर्माण र विशेषीकृत स्वास्थ्य सेवाको विस्तारको मूल उद्देश्यका साथ यस लुम्बिनी प्रादेशिक अस्पताल निर्माणको आयोजनालाई प्रदेश गौरवको आयोजनाको रूपमा विकास गरी प्रदेश पूर्वाधार विकास प्राधिकरण मार्फत आयोजना कार्यान्वयनको चरणमा रहेको छ। प्रदेश गौरवको आयोजनाको रूपमा रहेको यस अस्पतालको विस्तृत परियोजना प्रतिवेदन detail project report building design authority private limited BDA, Sitara consultancy private limited र इन्क्लुसिभ कन्स्ट्रक्टिभ जेबीले तयार पारेको थियो। विस्तृत परियोजना प्रतिवेदन अनुसार यस आयोजनाको कुल लागत अनुमान भ्याट, प्रोभिजनल सम अनि कन्टिन्जेन्सी सहित रु 8 अर्ब 99 करोड 75 लाख 64 हजार रहेको थियो। यस आयोजनाको मुख्य भवन 10 तला र 2 तलाको बेसमेन्ट भएको 700 बेडको हुनेछ भने क्यान्सर भवन 4 तला र 1 तहको बेसमेन्ट भएको 100 बेडको हुनेछ। यी दुई भवनहरू करिब 7700 वर्गमिटर 1 बिघा 2 कट्ठा 14 धुर क्षेत्रफलमा फैलिएको छ। मुख्य भवनको दुईवटा बेसमेन्टमा पार्किङ लगायत सर्भिस रुमहरू हुनेछन्। त्यस्तै दुई भुइँ तला ग्राउन्ड फ्लोरमा इमर्जेन्सी सेवा, दोस्रो तलामा अपरेसन थिएटर हुनेछ भने त्यसको माथिल्लो तलाहरूमा विभिन्न प्रयोजनका लागि बेडहरू रहनेछन्। भवनको टपमा हेलिप्याड समेत रहने कुरा अवगत गराउँछौँ। सेवा प्रवाहलाई उपयोग मैत्री बनाउनका लागि मुख्य भवनमा 10वटा लिफ्टहरूको व्यवस्था गरिएको छ। साथै भुइँतला ग्राउन्ड फ्लोरबाट पहिलो तलामा जानको लागि स्केलेटरको पनि व्यवस्था गरिएको छ। क्यान्सर भवनको बेसमेन्टमा बङ्कर र बिरामी कक्ष, भुइँतलामा डे केयर, पहिलो तलामा ओपिडी र त्यसमाथि विभिन्न प्रयोजनका लागि बेड रहेका छन्। सेवा प्रवाहलाई उपयोग मैत्री बनाउनका लागि भवनमा पनि दुईवटा लिफ्टहरूको व्यवस्था गरिएको छ। विस्तृत परियोजना प्रतिवेदन अनुसार यस आयोजनाको निर्माणका लागि अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक बोलपत्र मार्फत बोलपत्र आह्वान भएकोमा श्री क्यापसाइट आशिष रेलिगेयर जेबीले छनौट भई यस प्रदेश पूर्वाधार विकास प्राधिकरण र क्यापसाइट आशिष रेलिगेयर जेबी बीच भ्याट र पिएस सहित रु 7 अरब 15 करोड 54 लाख 73 हजारमा 5 वर्षभित्र निर्माण सम्पन्न गरी गरी 2080 पौष 26 गते ठेक्का सम्झौता भएको थियो। निर्माण व्यवस्थापनको अन्तर्राष्ट्रिय प्रावधान अनुसार यस निर्माण कार्यको व्यवस्थापन तथा गुणस्तर कायम गर्न आयोजना व्यवस्थापन निर्माण सुपरभिजनको कन्सल्टिङको कामको रूपमा G2G government to government माध्यमबाट काठमाडौँ विश्वविद्यालय अन्तर्गतको काठमाडौँ युनि कन्सल्ट सेन्टरलाई जिम्मेवारी प्रदान गरिएको छ। त्यस संस्थाबाट प्राध्यापक सरको नेतृत्वमा 16 जनाको प्राविधिक टोली प्रत्यक्ष रूपमा उक्त कार्यको डिजाइन रिभ्यू सहित सुपरभिजन गरिरहेको छ। निर्माणको क्रम आयोजना प्रयोग हुने निर्माण सामग्री गुणस्तर कमी हुन नदिन गिट्टी बालुवा जस्ता सामग्रीको स्रोतमा नै परीक्षण गरी सिमेन्ट डन्डीलाई स्याम्पलिङ गरी बुटोलमा रहेको जियो टेस्टिङ ल्याब र त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान पुलचोकमा रहेको ल्याब गरी दुईवटा थर्ड पार्टी ल्याब मार्फत परीक्षण गरिएको छ। यसको साथै आयोजना स्थलमा समेत ल्याब सेटअप गरी सिमेन्ट सुपरभिजन क्लाइन्ट सुपरभिजन र कन्ट्र्याक्टरको उपस्थितिमा नियमित परीक्षण पनि भइरहेको छ। 2080 पौष 26 गते सम्झौता भई कार्यादेश पाएको निर्माण व्यवसाय कम्पनीले 2080 माघ 18 गते कार्य प्रारम्भ गरेको थियो। सञ्चालनमा रहेको अस्पताललाई स्थानान्तरण गर्ने कार्य, पुरानो भवन भत्काउने कार्य, रुख प्रदेश गौरवको आयोजनाको रूपमा रहेको यस आयोजनालाई प्रदेश सरकारबाट आर्थिक वर्ष 80-81 मा जम्मा 60 करोड, 81-82 मा 1 अरब 80 करोड र चालु आवामा 1 अरब विनियोजन भएको थियो। सम्झौताको वर्ष निर्माण व्यवसायीलाई नियमअनुसार भुक्तानी गर्ने 20% पेस्की रकममध्ये 9.62% रकम मात्र भुक्तानी गरिएको, सो वर्ष भुक्तानी हुनुपर्ने 10% रकम आर्थिक वर्ष 81-82 मा भुक्तानी गर्नु परेको कारण आर्थिक वर्ष 81-82 मा 25% भौतिक प्रगति हुँदा 16% रकम मात्र बिल भुक्तानी भएको थियो। सोही कारण अघिल्लो आर्थिक वर्षमा काम सम्पन्न गरी भुक्तानीलाई पेश भएका करिब 92 करोड रुपियाँ यस आर्थिक वर्षमा भुक्तानी भएको छ। चालु आवामा भएको कार्य प्रगतिको आधारमा करिब 25 करोड रकम भुक्तानीको लागि निर्माण व्यवसायीबाट बिल पेश भई आएको तर भुक्तानी गर्न नसकेको कुरा यहाँ समाचार। हालसम्म यस आयोजनाको वित्तीय प्रगति 26% रहेको छ। यो दुईटा बिल्डिङ छन्, एउटा मेन बिल्डिङ भन्छौँ हामीले, यो 10 तले र डबल बेसमेन्ट 12 तला हुने भयो माथि 10 गरेर, अर्को चाहिँ 4 तला र एउटा बेसमेन्ट भएको क्यान्सर ब्लक भन्छौँ, यो किसिमले बन्छ। र टोटल दुईवटा बिल्डिङमा चाहिँ 800 बेडहरू चाहिँ हामी एब्जर्ब गर्छौँ। टोटल यो चाहिँ 1000 बेडको चाहिँ हस्पिटल भनेको छ, 200 बेडहरू हामीले एक्जिस्टिङ बिल्डिङहरूमा म्यानेज गर्ने भनेर चाहिँ त्यो अनुसार प्लानिङ गरेका छौँ। हेलिप्याडको उद्देश्य के भने यसलाई अलिकति विशेष सेवा प्रदान गर्ने, नारायणी पश्चिमका समग्र नेपालभरि पनि गर्न सकिन्छ र अझ हाम्रो अपेक्षित हस्पिटलमा मानवीय नाताले छिमेकी मुलुकबाट पनि मान्छेहरू उपचारमा आउन जसरी हामी जान्छौँ त्यसरी अरू पनि आउन सक्छन् भन्ने चाहिँ परिकल्पना गरिएको छ। त्यो गर्दाखेरि विशेष सेवा दिने डाक्टरहरू सधैँभरि पाल्न त गाह्रो हुन्छ, त्यो उहाँहरूलाई इमर्जेन्सी पर्दाखेरि काठमाडौँ अथवा विदेशबाट सिधै यहाँ ड्रप गर्ने र यहाँबाट चाहिँ अन्तर्राष्ट्रिय चाहिँ एयरपोर्ट छ त्यहाँबाट उहाँहरूलाई जाने भनेर सोचेका छ। त्यसको कनेक्सन फेरि त्यो बसाइलाई पनि गर्ने भनेर यो पछाडि हामी एउटा प्रोजेक्टको प्लानिङ गर्दैछौँ। त्यो 18 तले चाहिँ एउटा बिजनेस टावर बन्छ त्यहाँ, त्यसको मा उहाँहरूको चाहिँ वासस्थानलाई व्यवस्थित गर्ने भनेर चाहिँ।